हेलो साथीहरू, फेरि पनि स्वागत छ हजुरहरू सम्पूर्णलाई मेरो अर्को एउटा नयाँ भिडियोमा। यो भिडियो मार्फत चाहिँ म हजुरहरूलाई मेरो घरबाट अत्तरियासम्मको दृश्य भिडियो मार्फत हजुरहरूलाई देखाउनेछु। भिडियो पुरा हेरेर साथ दिइदिनु होला। अहिले हिँड्दै बाटोमा जाँदैछु, जहाँनिरबाट अटो भेटिन्छ त्यहीँनिरबाट अटोमा जान्छु भनेर हिँडेको म। यो चाहिँ रिज एकाडेमी स्कुल, मेरो घरबाट चाहिँ 200 मिटर अगाडि चाहिँ यो स्कुल पर्छ। एकदमै राम्रो स्कुल छ, हेर्न सक्नुहुन्छ। हजुरहरूको नानी बाबुहरू पनि धेरै यही स्कुलमा अध्ययन गर्नुहुन्छ होला। एकदमै बेस्ट स्कुल छ, पठन पाठनको लागि एकदमै राम्रो स्कुल रहेको छ। त्यही कारणले पनि यो स्कुलमा धेरै विद्यार्थीहरू छ। यो स्कुलको बारेमा भन्नुपर्दाखेरि यो स्कुलमा चाहिँ पिजी नर्सरीदेखि कक्षा 10 सम्मको एकदमै गुणस्तरीय शिक्षा प्रदान गरिन्छ। अहिलेको कृष्णपुर नगरपालिकाको 1 नम्बर स्कुल भन्दा पनि हुन्छ। कक्षा 8 र 10 को रिजल्ट चाहिँ एकदमै बेस्ट निकाल्न सफल भएको छ यो स्कुलले है। ल म चाहिँ अगाडि बढेँ। यो चाहिँ 3 बाटो, यहाँबाट चाहिँ त्यो माथि उतातिर चाहिँ कोटान्जर जाने बाटो हो। सर हेर्न सक्नुहुन्छ यो कोटान्जर जाने यो चाहिँ बाटो चाहिँ गजुरौलाबाट यता आउने बाटो चाहिँ पुरै पिच भइसकेको छ। ल है अटो पनि भेटियो। अब ल फाइनली म चाहिँ अटोमा बसिसकेको साथीहरू। अब अटोबाट म भिडियो बनाउँछु। अटोबाट भिडियो बनाउँदाखेरि अलिक फास्ट हुन्छ। अब यहाँनिर यो चाहिँ फुटबल ग्राउन्ड देख्न सक्नुहुन्छ, कति राम्रो बनाएको छ आजभोलि फुटबल ग्राउन्ड। अहिले चाहिँ 12 बजेको भएर कोही पनि आउनु भएको छैन। 3 बजेतिर चाहिँ खेलाडीहरू एकदमै धेरै आउँछन् खेल्नको लागि। यो चाहिँ अब यहाँबाट हेर्न सक्नुहुन्छ। अब यो माताको कुटी आउँछ यहाँनिर चाहिँ। यहाँ चाहिँ माता हुनुहुन्छ। यहाँ चाहिँ एकदमै टाढा टाढाको मान्छेहरू हेराउन भनेर आउनुहुन्छ। अब चाहिँ यहाँबाट हेर्न सक्नुहुन्छ। अब चाहिँ यो स्वास्थ्य चौकी आउँछ है, हाम्रो यो कृष्णपुर नगरपालिका वार्ड नम्बर 6 को स्वास्थ्य चौकी हेर्न सक्नुहुन्छ। एकदमै राम्रो बनेको छ स्वास्थ्य चौकी, टिकिटक्क परेर कस्तो राम्रो बनेको छ। अब नजिक नजिक पुग्न लागिसक्यो हामी गजुरौलाको। अब यहाँबाट मान्छे फेरि अर्को हाल्नुभयो, त्यही भएर चाहिँ म चाहिँ अगाडिबाट भिडियो बनाउँदैछु साथीहरू। अगाडिबाट भिडियो बनाउँदाखेरि यही अटोको भाग पनि आइरहेछ। अब चौधरी दाइ यहाँ मुस्कुराइराख्नु भएको छ। यो बाटो चाहिँ गौरा मन्दिर जान्छ है, अहिले सर देख्यो नि त्यो बाटो चाहिँ गौरा मन्दिर जान्छ त्यहाँबाट। ल मैले चौधरी दाइलाई पनि देखाइदिएँ, हाँसिराख्नु भएको छ। ल गजुरौलाको इलाका सुरु भयो यहाँबाट चाहिँ एकदमै। अहिले त गजुरौला लगभग लगभग ठुलै बजार हुन लागिसक्यो। अब बिस्तारै ठुलै बजार हुन्छ गजुरौलामा पनि। अहिले सबै कुराहरू उपलब्ध छ, बजारै जस्तो भन्दा पनि हुन्छ। किराना दोकानदेखि लिएर फ्यान्सीदेखि लिएर मोबाइल ग्यालरीदेखि लिएर नाइ कपाल काट्नेदेखि लिएर हार्डवेयरदेखि लिएर सबै छ है अहिले गजुरौलामा। लगभग बजारै भन्दा पनि हुन्छ, सानोतिनो त बजारै भइसकेको छ। बिस्तारै ठुलो बजार हुन्छ होला गजुरौलामा पनि। ल गजुरौला चोक। फाइनल साथीहरू म अत्तरिया पुगिसकेको छु। यतिन्जेलसम्म मेरो भिडियो हेरेर साथ दिनुभएकोमा हजुरहरू सम्पूर्णलाई धन्यवाद दिँदै आजको भिडियो यति नै। हस्त नमस्कार।